हेलो नमस्ते। आज पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। मैले सर्ट भिडियोमा हालेको थिएँ है, फिनल्यान्डको डेट कसरी लिने है, फिनल्यान्डको डेट कसरी लिने र के तरिकाले लिने, कति पैसा लाग्छ भनेर है। फिनल्यान्डमा जुन हिसाबले पहिला पर्मिट आइसकेपछि कन्ट्र्याक्ट पेपर, पहिला अफर लेटर आउँछ, अफर लेटर आएपछि कन्ट्र्याक्ट पेपर आउँछ, कन्ट्र्याक्ट पेपर आएपछि TY6+ भन्ने फर्म, भिजा एप्लिकेसन फर्म र पर्मिट हुने हुन्छ। उसलाई चाहिँ यहाँ हेर्नु है त, यसलाई TY6+ भन्छ, यो फर्म आउँछ। हामीले सबमिसन गर्दा यही फर्म गर्ने हो, ताकि स्लोभाकियाको जस्तो ओरिजिनल डकुमेन्ट चाहिँदैन। यसको लागि चाहिँ तपाईँको यो डकुमेन्ट हरेक ठाउँमा पुगिसकेको हुन्छ, एम्बेसी, इमिग्रेसन, दायाँ बायाँ कहाँ कहाँ जानुपर्ने हो, श्रममा जुन हिसाबले के अरे कम्पनीले जहाँ जहाँ पुऱ्याउनु पर्ने हो पुऱ्याइसकेको हुन्छ। त्यही भएर न सक्कली जुन हिसाबले ओरिजिनल चाहिँदैन, हामीलाई प्रिन्ट गर्ने हो, प्रिन्ट गरेको त्यही लिएर जाने हो है। र यसको लागि पहिला सुरुमा जाने बित्तिकै के हुन्थ्यो, तपाईँको यो सबै फर्म आउने बित्तिकै ठ्याक्क मेल गर्ने बित्तिकै मेल गरिसकेपछि ल यो दिनको डेट भनेर चाहिँ आउँथ्यो, दिन्थ्यो, जाने सबमिसन गर्ने भन्ने हुन्थ्यो। अहिले त्यो छैन। फिनल्यान्डको पनि अहिले के छ, पर्मिटको लागि हरेक कुराको लागि डेटको लागि तपाईँले पहिला जस्तो फर्स्ट वर्क पर्मिट भन्छ, यसलाई रेसिडेन्स फर्स्ट वर्क पर्मिट भन्छ। र यसको लागि चाहिँ तपाईँको के छ भने नि अहिले चाहिँ तपाईँले ग्लोबल भिएफएक्सको जुन वेबसाइटमा गइसकेपछि हामीले क्याटेगोरी अनुसारको पैसा तिर्ने लिस्ट अटोमेटिक आउँछ। त्यो पैसा तिरेपछि हामी वेट लिस्टमा बस्छौँ। वेट लिस्टमा बसिसकेपछि तपाईँले डेट खुलाउँछ, कतिखेर खुल्छ थाहा भएन, 2 महिना, 3 महिना, 3 दिन, 4 दिन, 5 दिन, कतिमा खुलाउँछ। तपाईँको आज फर्म भर्नुभयो, आजै पनि खोलिदिन सक्छ, भोलि पनि खुल्न सक्छ, 15 दिन पनि खुल्न सक्छ। मेरो फेब्रुअरी 2 मा गरेको थिएँ, 25 मा आएको थियो डेट, 15 मा थियो होइन। त्यही भएर त्यो खोलेको जुन खोलेको चाहिँ 48 घन्टाभित्रमा चाहिँ हामीले त्यो स्लट बाँकी हुँदा हामीले लिइसक्नुपर्ने हुन्छ, नत्र भने त्यो स्वत कोल्याप्स हुन्छ है, स्वत कोल्याप्स हुन्छ। एउटा आइडीबाट 6जनाले गर्न मिल्छ, 6जनाको 6जना पनि 3-3जना 2-2जना गर्न मिल्छ। आइडी भनेको मेल आइडीबाट, जस्तो जापानको एउटा मेल आइडीबाट एउटैको डेट लिन मिल्छ भने यसको चाहिँ 6वटा लिन मिल्छ। तपाईँको 3जनाको छ भने जस्तो मेरोमा ए छ, बी छ, सी छ नाम भनेदेखि त्यो एबिसी नामै त्यही नै तिनैजना जाने हो। एकैचोटिको टाइम दिया हुन्छ, उसले अगाडि पछाडि गरेर छिराउने हो। अनि एकजना तपाईँलाई मैले भन्न खोजेको खुद आफैले एप्लाई गर्न मिल्छ है। तपाईँले इम्प्लोयर खोज्नु पर्यो, बास इम्प्लोयर खोज्नु पर्यो, त्यो फेसबुकमा खोजेर ओरेर हुँदैन है। हामीले फेसबुकमा खोजेर म्यासेज गरे भरमा उनीहरूले रिप्लाई पनि दिँदैन, केही पनि दिँदैन। तपाईँले खुद इम्प्लोयर खोज्नुपर्छ। इम्प्लोयर खोज्नको लागि तपाईँले वेबसाइटमा जाने, मेल गर्ने होइन। एउटा मेल गर्दा पनि प्रोफेसनल रूपमा चाहिँ मेल गर्नुपर्छ, चाहे तपाईँ लेबरमा जानुहोस् चाहे जे गर्नुहोस्, त्यो मेलको रिप्लाई भनेको उनीहरूले दिन्छ। तर तपाईँले कुनै पनि व्यक्तिको फेसबुकमा इन्स्टामा गएर तपाईँले मेल गर्नु, अब के अरे म्यासेज गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नु आउँदैन है। र त्यही भएर यसको लागि चाहिँ फिनल्यान्डको लागि पनि तपाईँ आफैले इम्प्लोयर खोजेर गर्न सक्नुहुन्छ। जस्तो यहाँ हेर्नु है त, यसको लागि अफर लेटर आउँछ, सुरुमा इन्टरभ्यू हुन्छ। इन्टरभ्यू तपाईँले यसरी नै जुममा बसेर दिने हो। इन्टरभ्यू दिइसकेपछि है, इन्टरभ्यू दिइसकेपछि तपाईँलाई अफर गर्छ, तपाईँलाई यो कम्पनीको यो के अरे यो स्यालेरीमा चित्त बुझ्छ बुझ्दैन भनेर। मलाई सबैभन्दा फिनल्यान्डको एकदम गजब लागेको चिज चाहिँ के हो भने यहाँ हेर्नु न ग्राफमा स्यालेरीको र ट्याक्स कसरी काट्छ, कति हाई जान्छ, कति लो हुन्छ, उमेर कति हुन्छ, यो यस्तो पठाएको छ उनीहरूले होइन। अफर लेटर पनि 5-6 पेपर पठाएको हुन्छ। तपाईँलाई यो अफर लेटरमा सबै कुरा एकदमै क्लियरली भनेको छ क्या। तपाईँलाई कन्ट्र्याक्टमा चाहिँ यति वर्षको कन्ट्र्याक्ट हुन्छ र सुरुमा तपाईँलाई टाइम पिरियड भनेको दुई महिना दिन्छ। 2 महिनामा तपाईँले काम सिक्नुभयो, काम तालिमको पनि प्रबन्ध मिलाएको हुन्छ, ट्रेनिङको पनि, र 2 महिनाभित्रमा तपाईँले डिसिजन दिन सक्नुपर्छ। 2 महिनाभन्दा पछाडि चाहिँ म काम गर्न सक्दिनँ, नेपाल फर्किन्छु भन्नुभयो भने उसले सबै कुरा, उसले तपाईँमाथि लगानी गरेको सबै कुरा असुल्छ। होइन भने 2 महिनाभित्रभन्दा अगाडि चाहिँ तपाईँले म नसक्ने भयो भने तुरुन्त उसले के अरे नेपाल फर्काइदिन्छ। 1 रुपियाँ पनि तपाईँले लाग्दैन, प्लेन टिकट अलरेडी नै हुने हुन्छ। त्यो भएको कारणले हरेक कुरा टर्म्स एन्ड कन्डिसनहरू सबै लेखिएको हुन्छ, यहाँ सबै कुरा लेखेको छ, गरेको छ। र यसको पर्मिट भन्ने हुँदैन, TY6+ form भन्ने हुन्छ है। तपाईँले अब अहिले अब सिजन लागेको छ, फिनल्यान्डको अब सिजन लागेको छ, तपाईँले आफैले पनि खोजेर एप्लाई गर्न सक्नुहुन्छ है। यसको लागि डेट लिनको लागि ओर्नको लागि खासै समस्या हुँदैन, खुल्न चाहिँ खुल्छ र इन्डिया पनि जानु पर्दैन। नेपालकै ग्लोबल भिएफएक्स सहायता सेन्टरबाट 3 फ्लोरमा छ, त्यहीँबाटै हुन्छ। हामी आफैले पनि डेट लिन सकिन्छ, किनभने डेट लिनको लागि सुरुमा पहिला जस्तो छैन, अलिकति फरक भएको छ है। आफैले पनि अब हामीसँग अर्को पनि कुरा त हुँदैछ, मैले आइपुगेको छैन, आयरल्यान्डको पनि कुरा भइरहेछ होइन, सिजनलमा आयरल्यान्डको पनि, किनभने हामी आफू पनि सेक्योर हुनु पर्यो। इम्प्लोयरले भन्दैमा होइन मान्छे पठा म एप्लाई गरिदिन्छु भनेर भएन, किनभने उसलाई पनि हामीले पे गर्नुपर्छ, पे नगरिकन उसले काम गरिदिँदैन होइन। त्यो कारणले गर्दा आयरल्यान्डको पनि कुरो हुँदैछ। अब यो फिनल्यान्डको त छैन अहिले होइन, फिनल्यान्डको त लगातार अब तपाईँको पहिला त तत्कालै हुन्थ्यो, फिनल्यान्डको चाहिँ फेरि इन्टरभ्यू हुन्छ। ग्लोबल भिएफएक्समा पनि तपाईँलाई 1 घन्टाको टाइम दिएको हुन्छ, 1 घन्टाभित्रमा एकै घन्टा त हुँदैन, 25-30 मिनट तपाईँको इन्टरभ्यू हुन्छ। भिजा फी 380 युरो लाग्छ। मान्छेले अब जस्तो अहिले स्लोभाकियाको समिसन गर्दाखेरि कति तिनवटामा तिनटै फरक छ पैसा। माथि तपाईँले दिल्लीतिर हेर्नुभयो भने 10,000 आइसी समथिङ छ, अनि त्यहाँबाट बेङ्गलोर अनि मुम्बईमा अलिक कम छ। तर यसको हेर्नुहोस् त 380 युरो भनेको झन्डै 80-85 के अरे 55-60 हजार हुन्छ। अनि तपाईँले ट्रान्सलेटर राख्ने हो भने 3500 लाग्छ इङ्ग्लिसको लागि। इङ्ग्लिसको लागि ट्रान्सलेटर राख्ने हो भने 3500 नेपाली पैसा लाग्छ। तपाईँलाई यो डकुमेन्टमा जे जे छ नि, यहाँ डकुमेन्ट हरेक कुरा छ, यहाँ कन्ट्र्याक्ट पेपरदेखिबाट TY6 फर्मदेखिबाट कम्पनीको हरेक कुरा डिटेल्स सोध्छ, तपाईँको बारेमा सोध्छ। र तपाईँले अलिकति नै गडबड गर्नुभयो क्रस क्वेसन गर्दाखेरि तपाईँले बरु आउँदैन भन्न मिल्छ, तपाईँले क्रस क्वेसन गरेर बढाइ चढाइ भन्नु हो भने तपाईँको भिजा रिजेक्ट स्योरै हो है। अब यहाँ स्यालेरी छ, सबै छ नि। यहाँ मैले स्यालेरी भन्यो ओर्यो भन्यो कसैले पत्याउँदैन क्या, बुझ्नु भएन। जुन दिन यो भिजा पनि लाग्छ, भिजा लाएर आइसिसी भिजा पनि तपाईँको पेपरमा आउँछ कि टिआरसी आउँछ म त्यतिखेरै देखाउँछु। भनेको मतलब स्ट्याम्प लाएर आउँछ कि टिआरसी नै आउँछ त्यो सिधै म त्यो त्यतिखेर तपाईँलाई आइसकेपछि सबै देखाइदिउँला। र त्यतिखेरै म स्यालेरी पनि त्यतिखेर पनि देखाइदिन्छु म, अहिले म भन्दिनँ है। त्यही भएर खुद तपाईँले आफैले पनि एप्लाई गर्न सक्नुहुन्छ। यो मैले किन भनिरहेको छु भनेदेखि नि होइन, तपाईँ आफू सक्षम हुनुहुन्छ, तपाईँ आफू कन्भर्सेसन गर्न सक्नुहुन्छ होइन, तपाईँको आफ्नो सिबीमा चाहिँ तपाईँलाई काम जानेको देखाउन सक्नुहुन्छ भनेदेखि उताबाट नै मान्छेले सबै एप्लाई गर्न मिल्छ। उताबाट नै इम्प्लोयरले हरेक कुरा प्रोसेस स्टेप बाई स्टेप भन्छ है। मलाई हिजो कि अस्ति पनि एकजना नेप्लिज ब्रदर भन्ने थियो, उहाँले मेसेज गर्नुभएको थियो, तथा नाम गर्नुभएको थियो, म एक्लै गएको, त गफ दिने यहाँ हुँ भन्दै थियो। हेर्नुहोस् है, जुन मैले रिजेक्ट भएको छ नि त्यो रिजेक्ट मेरो क्लाइन्ट होइन, उहाँ म भाटा आइपुग्नु भएको थियो र उहाँले यो के गर्ने यसो यसो गर्ने भन्दाखेरि उहाँको र मेरो आफ्नो कुरा भएको छ, त्यो आफ्नो ठाउँमा छ, यो गर्नुहोस् त्यो गर्नुहोस्, इम्प्लोयरलाई यो गर्न लाउनुहोस् भनेको, बुझ्नु भएन। ए बाबा, तपाईँको अहिलेसम्म पनि तिनचोटि दुईचोटि त एमएससीले के अरे रुल्सै चेन्ज गरिसक्यो। एक्लै गर्नु र यहाँ तपाईँको करोडौँको मेन पावर खोलेर के अरे लाखौँ रुपियाँको कन्सल्टेन्सी खोलेर बसेका छन्, स्टाफदेखिबाट हरेक राखेर। अनि उहाँ के भन्नुहुन्छ गफ दिएर, होइन लिगल रूपमा कसरी काम गर्न पाइन्छ, के गर्न पाइन्छ, ए एमबेसीले त डकुमेन्ट सबै भनिदिन्छ अरे। ए भाइ, एमबेसीले भन्ने हो, एमबेसीले नभनिकन हामीलाई कसरी थाहा हुन्छ? एमबेसी र बिएलएसकोमा फरक छ। एमबेसीले 4वटा डकुमेन्ट भनेको छ, आवश्यक परेको खण्डमा माग्छु भनेको छ, बिएलएसले त्यही अनुसार लेखेको छ होइन। पहिला डेट लिनलाई केही गर्नै पर्दैन थियो स्लोभाकियाको लागि, योभन्दा अगाडि बिएलएस पनि थिएन। बिएलएस भनेको स्पेन र स्लोभाकियाको हेर्छ, इन्डियामा अरू कन्ट्रीको हेर्दैन। ग्लोबल भिएफएक्सले चाहिँ सबै कन्ट्री, प्रायः सबै कन्ट्रीको हेर्छ, उसलाई जिम्मा दिएको छ होइन। तर बिएलएस चाहिँ भर्खर सुरुवात भएको हो, धेरै नयाँ नयाँ हो, यसले नि भर्खर गरिरहेको हो। किनभने बिएलएस भनेको त एउटा बिचको मध्यस्थकर्ता हो, तपाईँको डकुमेन्ट कलेक्सन गरेर कलेक्ट गरेर उसले त्यहाँ पठाइदिने हो। भिजा डिसिजन, डकुमेन्ट डिसिजन, हरेक कुरा एम्बेसीले गर्ने, एम्बेसीले दिने, थोरै हामीले दिने हो र होइन नि। त्यही भएर तपाईँको पहिला चाहिँ एम्बेसीमै हुन्थ्यो, एम्बेसीमा जाने, भोलिपल्ट पर्मिट आएको भोलिपल्ट डेट आउँथ्यो, अनि एम्बेसीमा गइसकेपछि इन्टरभ्यू जस्तो क्वेसन सोध्थ्यो यताउति, तपाईँले त्यहाँ इन्टरभ्यू पनि हुन्थ्यो, नेपालीबाट पनि थियो, नेपालीमा दार्जिलिङको एकजना सर हुनुहुन्थ्यो है, इङ्ग्लिसमा लिने भने इङ्ग्लिसमा हुन्थ्यो, नेपालीको लागि र हिन्दीको लागि दार्जिलिङको एकजना अफिसर हुनुहुन्थ्यो, उहीँ बस्नुहुन्थ्यो, उहाँले ट्रान्सलेट गर्नुहुन्थ्यो होइन। त्यही भएर उहाँले मलाई गफ दियो, यो त्यो मेल गर्ने बित्तिकै भन्छ ओर्छ भने त्यति इजिली छैन ब्रदर है, तपाईँले जसरी भन्नुभएको छ त्यसरी भिजा आउँदैन है। अब यत्रो सयौँ मान्छेको पर्मिट आएछ, गफ देखा जस्तो हुँदैन होइन।
तपाईँले जसरी त्यो उहाँले भन्नुभएको छ, मेरो कमेन्टमा पनि हेर्नु, नेप्लिज ब्रदर भन्ने छ, 400-500 सब्सक्राइबर हुनु रहेछ उहाँको होइन। नेप्लिज ब्रदर भन्नेले चाहिँ उहाँले मलाई चाहिँ त्यस्तो गफ दिइरहनु भएको थियो होइन, यस्तो छ उस्तो छ। अरे भाइ, एम्बेसीमा मेल के अरे रुल चेन्ज भएको इम्प्लोयरलाई थाहा हुँदैन, इम्प्लोयरलाई पर्मिट कतिजनाको निस्क्यो मतलब हुँदैन, जसको अथोरिटी सिग्नेचर गर्ने हो सबै एचआरले नै लिने हो जिम्मा। हामीले एचआरसँग कुरा गरेर एचआरलाई पे गरेर दुनियाँ गरेर कन्भिन्स गराएर उसले त्यही अनुसारको एग्रिमेन्ट गरिसकेपछि अनि हामीलाई दिने हो। ए मैले पर्मिट बाँडेँ भनेर बाँड्दै हिँड्ने होइन होला, तपाईँ एक्लै जानुभयो होला उहाँ होइन, ठिक छ। तर उहाँले जसरी त्यहाँ भन्नुभएको छ त्यो इजी पाराले हुँदैन, यति कुरा 100% हो है। इजी वेबाट भनेको तपाईँ एकदम हाई स्किल वर्कर छ, हाई स्किलमा स्किल वर्करमा पर्नुहुन्छ ओर्नुहुन्छ, कम्पनीलाई तपाईँ आवश्यक पर्छ भने उसले जुनै हदै पार गरेर पनि तपाईँलाई ल्याउँछ। तर तपाईँ जस्तो हजारौँ उसले पाएछ भने त्यसले के गर्छ, गर्छ र? गर्दैन नि। अनि उहाँले मलाई के भन्नुभयो, डकुमेन्ट यताउति दायाँ बायाँ होइन सबै एम्बेसीले जिम्मा लिन्छ अरे, त्यो रे यो रे भन्नुहुन्थ्यो होइन। अब त्यो थाहा भएन, मैले टिआरसी पाएको रे। अब भाइ टिआरसीले के गर्ने, के गर्नुहुन्छ, निधारमा टाँसेर हिँड्ने त होइन। टिआरसी भनेको तपाईँको काम खोज्न र कम्पनीसँग चाहिँ एनओसी नलिकन तपाईँले त्यहाँ छोड्न पाउनुभयो, काम चेन्ज गर्न पाउनु भयो। त्यो कन्ट्री यहाँ बस्नु पऱ्यो, त्यो कन्ट्रीको नागरिकता लिनु पऱ्यो, त्यो कन्ट्रीमा फ्यामिली लानु पऱ्यो, त्यो कन्ट्रीको लागि चाहिँ तपाईँले गर्नु भने ब्लू कार्ड लिनु पऱ्यो भने A2 language pass गर्नुपर्छ है। A2 language pass गरिसकेपछि तपाईँले अनि त्यहाँबाट A2 language pass गरिसकेपछि अनि मात्र तपाईँले चाहिँ के गर्ने, अनि त्यहाँबाट पिआरको लागि एप्लाई गर्ने हो। अब फ्यामिली लान 750 युरोले सकिन्छ। सुरुमा पर्मिट निकाल्नलाई तपाईँलाई अकोमोडेसन फर्म भरेर पेपर निक्लेपछि मात्र अनि त्यहाँबाट पर्मिटको एप्लाई हुन्छ। तपाईँको पैसाले तपाईँको परिवार मिल्छ कि मिल्दैन, यसको परिवारले यो बाँच्छ कि बाँच्दैन, यो परिवारले यसले धान्छ कि धान्दैन, हेर्दैन एम्बेसीले, त्यत्तिकै परिवार लाने ओर्ने भन्ने हुँदैन त्यहाँ पनि होइन। उहाँले धेरै नै गफ दिइरहनु भएको थियो, ए डकुमेन्ट यस्तो उस्तो तैँले गफ दिया भएर रिजेक्ट हुन्छ। मेरो क्लाइन्ट पनि होइन है, मेरो क्लाइन्ट पनि होइन जो रिजेक्ट भएको है। र तपाईँलाई पनि हरेक कम्पनीलाई अहिले मेल गर्ने सिस्टम बनाएको, मेल नगरे पहिला जथाभावी मेल गर्दाखेरि तुरुन्तको तुरुन्त हुन्थ्यो ओर्थ्यो। आज रिजेक्सन पेपरको केही सरी रिजेक्ट भन्ने हुँदैन थियो। एम्बेसीमा जाने बित्तिकै पनि पहिला त्यहीँ सच्याइन्थ्यो पेन्सिलले, बिआलएसमा जान्थ्यो, त्यो गर्दैन। किन? हामी जस्तो मान्छे धेरै नै छन् एप्लाई गर्ने, उसलाई त्यो आवश्यकै छैन है। तपाईँ कुन कन्ट्रीमा जाँदै हुनुहुन्छ त्यो कन्ट्रीको बारेमा तपाईँले कसैको व्यक्तिको भिडियो हेर्ने होइन, पहिला तपाईँले वेबसाइटमा गएर हेर्ने, एम्बेसीको वेबसाइटमा गएर हेर्नुहोस्, आइएमओ भन्ने छ होइन, त्यहाँबाट तपाईँको विकिपिडिया छ, सबैभन्दा एम्बेसीको हरेक कुरा विकिपिडिया पाउँछ, जस्तो गुगल जस्तै के छ कस्तो छ रुल्स के छ, त्यो रुल्स अनुसारको सबै चेन्ज भएको छै छैन होइन, किन अरूलाई गुहार्ने। त्यही भएर उहाँले धेरै नै गफ दिइरहनु भएको थियो। त्यो गफ दिए जस्तो हुँदैन ब्रदर, यहाँ यत्र मान्छे यत्रो कम्पनी खोलेर बसेका छन् ओरेका छन् होइन, एकजना एप्लाई गरेर सेल्फ एकजना गरेर गएको जस्तो हुँदैन। ठिक छ, अहिले उहाँले के अरे आएर कसैको सेल्फ गरिदिनुहोस् त, के हुँदो रहेछ कसो हुँदो रहेछ होइन। त्यही भएर कसैले कसैको माथि औँला उठाउँदाखेरि म त्यो ठाउँमा बसेर काम गरेको छु कि छैन, मलाई त्यो बारेमा थाहा छै छैन, त्यो पनि आफूले थाहा पाउनुपर्छ। प्लिज भिडियोमा कसैले कसैको नराम्रो कमेन्ट नगर्नु होला। उहाँले तथा नाम गर्नुभएको थियो, ठिक छ, केही छैन, जसले जति बुझ्छ त्यति नै गर्ने हो। हस् त धन्यवाद। प्लिज भिडियोलाई लाइक सेयर र कमेन्ट गरिदिनु होला। र अरू पनि अहिले चाहिँ अब आयरल्यान्डको पनि कुरा हुँदैछ हाम्रोमा है, आयरल्यान्डको पनि कुरा हुँदैछ, आउनेवालामा छ, तर कन्फर्म छैन। आइहाल्यो भने पनि मैले भिडियो मार्फत हाल्नेछु।